नमस्कार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ताजा खबरहरूको साथमा म सङ्घर्ष साथै विशाल उपस्थित भइसकेका छौँ। खबरहरूको सिलसिला सुरु गरौँ।
नेपालले कुवेतलाई पराजित गर्यो। ग्लोबल छनौटमा पर्न एक जितको आवश्यकता।
बिहारमा भेटियो एउटा अनौठो ढुङ्गा।
नेपाल चीन हवाई सम्बन्ध स्थापना हुँदै समान अधिकार पाउन नेपालले अझै कुर्नुपर्ने।
सिरियामा सङ्कट, 10 दिनमा 103 जनाको मृत्यु, 3 महिनामा 4 लाख विस्थापित।
क्रिकेट जगतका स्टार मलिङ्गाले लिए ओडिआईबाट सन्यास।
भारतीय दबदबाबाट हेटौडा सिमेन्ट विस्थापित हुने सङ्कटमा।
सडकको दुरावस्थाले रामेछापको यात्रा जोखिमपूर्ण।
प्रसारण लाइन निर्माणमा फड्को, एकै वर्षमा 780 किलोमिटर सिधियो।
अब समाचार विस्तारमा।
कप्तान पारस खड्काको विस्फोटक ब्याटिङले गर्दा आइसिसी T20 Asia cup अन्तर्गत एसियाली छनौट प्रतियोगिताको तेस्रो खेलमा नेपालले कुवेतलाई 7 विकेटले पराजित गरेको छ।
भारतको बिहार स्थित गाउँको खेतमा एउटा अनौठो फुटबल आकारको ढुङ्गा भेटिएको छ। त्यहाँका स्थानीयले यसलाई उल्कापिण्ड भएको आशंका गरिरहेका छन्।
नेपाल र चीनबीच शुक्रबार हवाई सम्झौता पुनरावलोकन भएको छ। सम्झौता अनुसार अब दुवै देशका वायु सेवा कम्पनीको प्रति साता उडान 98 पुर्याएको छ।
सिरियाको विद्रोही नियन्त्रण क्षेत्रमा सरकारी पक्षले आक्रमण गर्दा 10 दिनको अवधिमा 26 बालबालिकासहित 103 जनाको मृत्यु भएको छ। सिरियाको उत्तर पश्चिमी क्षेत्रबाट 3 महिनाको अवधिमा 4 लाख जनाको विस्थापित भएका छन्।
श्रीलङ्काका क्रिकेट जगतका सुपरस्टार लासित मलिङ्गाले ओडिआईबाट सन्यास लिए। साथै पाकिस्तानका 27 वर्षीय युवा खेलाडी मोहम्मद आमिरले पनि टेस्ट क्रिकेटबाट सन्यास लिएका छन्।
नेपाली सिमेन्ट उत्पादनमा सबैभन्दा उच्च गुणस्तरको मानिने हेटौडा सिमेन्ट यति बेला आफ्नो पहिचान जोगाउनको लागि सङ्घर्ष गर्दैछ। एसियाली विकास बैङ्कको सहयोगमा विक्रमसम्म 2033 सालमा हेटौडाको लामसुरे हाइटमा स्थापना भएको उद्योगले शक्ति ब्रान्डको सिमेन्ट उत्पादन गर्दछ, तर अहिले यो सङ्कटमा छ।
असारको अन्तिम हप्तादेखि वर्षाको कारण रामेछापका अधिकांश सडकहरू बिग्रिएका छन्। गएको असार 26 गते र त्यसपछिको वर्षाको कारण काठमाडौँ तथा तराईबाट रामेछाप प्रवेश गर्ने जिल्ला र सदरमुकाम मन्थलीबाट गाउँ जाने अधिकांश बाटोमा क्षति पुगेको छ।
देशभर जलविद्युत आयोजना निर्माणको क्रम तीव्र हुँदै गर्दा प्रसारण लाइन निर्माणले करिब 780 किलोमिटर प्रसारण लाइनको निर्माण सिद्ध्याएको छ, जुन अहिलेसम्मकै धेरै हो।
हस्, त आजको खबर यहीँ सकिएको छ। यस्तै ताजा ताजा खबरहरू पढ्नको लागि हाम्रो अफिसियल वेबसाइटमा जानुहोला, जसको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा रहेको छ।
खबरहरूको सिलसिला जारी नै रहनेछ। च्यानललाई सब्सक्राइब गरी खबरहरू सुन्न र पढ्न सधैँ तयार बस्नुहोला र आज हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल।